खानेपानी व्यवस्थापन बोर्ड, पिण्डेश्वर महसुल केन्द्र, टाढा धरान 15, पाथिभरा लाइन, सुनसरी 2071। धन्यवाद।
अब उपमेयरको तर्फबाट रिबन काटेर उद्घाटन गर्ने हुनुहुन्छ।
अर्कालाई तथनाम गाली गरेर आफू राम्रो भइँदैन भन्ने कुरालाई मनन गरेर जाने हो भने यो खानेपानी समस्या साझा समस्या हो। कोकाको अभियान कसैले विरोध गर्नु हुँदैन। खानेपानी मनको चाहिँ पानीहरू थप्ने मुद्दामा कसैले विरोध गर्नु हुँदैन, विरोध गरेको पनि छैन जस्तो मलाई लाग्छ। हेर्नुहोस्, यद्यपि जबरजस्ती विरोधी करार गरेर चाहिँ नि आफू मात्रै चाहिँ विकास प्रेमी भयो, म मात्रै हो भन्ने साबित गराउने ट्रेन्डलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ। किनभने धरान सबै मिलेर बन्ने हो। धरानमा सबै रहेका चाहिँ विकास प्रेमीहरूलाई जोडेर मात्र धरान बन्ने हो भन्ने कुरालाई मनन गर्नुपर्छ कि भन्ने मलाई चाहिँ लाग्छ बेला बेला।
खाने पिण्डेश्वर महसुल केन्द्र भनेर वडा कार्यालयको मुनि थियो अहिलेसम्म। 75 सालबाट यहाँ थियो। 2071बाट यो व्यवस्थापनको अवधारणा आयो, कार्यविधि बन्यो। तदनुसार धरानमा व्यवस्थापन बोर्ड मार्फत खानेपानी वितरण भइरहेको हुँदा अहिले यो केन्द्रले चाहिँ सुरुदेखि नै धरान 14को तल्लो भेग अनि 15को सबै 3 नम्बर, 7 नम्बर, 8 नम्बर, खास गरेर 14 नम्बरसँग 5वटा वार्डलाई सेवा प्रवाह गरिरहेको छ खानेपानी व्यवस्थापन बोर्ड धरानले। यसो हुँदा यो व्यवस्थापन बोर्ड हिजो वडा कार्यालयको एउटा सानो कोठामा थियो। अनि यो अलिक कालखण्ड पनि छ, म व्याख्या गर्छु अलिकति अहिले यसमा सुरु भएपछि। र यसलाई चाहिँ आज व्यवस्थित व्यवस्थापन गर्न निमित्त आत्मनिर्भरताको सिद्धान्तमा आधारित भएर हामी जनप्रतिनिधि, नगर प्रमुख, वडा अध्यक्षका उपप्रमुख सबैले त्यो जनप्रतिनिधिको मूल्य अनुसार काम गर्ने, हामी शासक होइन सेवक हौँ। त्यसो हुँदा आज यो कार्यक्रममा खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष तथा धरान महानगरपालिकाको नगर प्रमुख श्री हर्कराज राईज्यूलाई निमन्त्रणा गरेका छौँ। आउनुहुनेछ प्रमुख अतिथि, उहाँको हातबाट हुनेछ आउनुभयो भने। र त्यस पछाडि धरान महानगरपालिकाको उपप्रमुख आदरणीय अहेन्द्र विक्रम बेगा आइसक्नु भएको छ, उहाँको परिचय दिउँ उठाएर ल, यो पछि जाडो छैन। त्यसो हुँदै हामीले आज बोलाएको चाहिँ वडा नम्बर 14को वडा अध्यक्षज्यू आउनु भएको छ भने र प्रतिनिधि आउनु होला। वडा नम्बर 3को वडा अध्यक्षज्यू, उहाँको प्रतिनिधि वडा सदस्य आउनु भएको छ निमा भोटेज्यू। त्यसै गरी वडा नम्बर चाहिँ 7का वडा अध्यक्ष बोलाइएको थियो, को आउनु भएको छ प्रतिनिधि? वडा नम्बर 8का वडा अध्यक्षज्यूलाई बोलाइएको थियो, को आउनु भएको छ प्रतिनिधि? छ भने आउनु सदस्यहरू, छैन भने आउँदै गर्नुभएको छ। समय घडी कुद्दैछ, हामी पर्खँदैनौँ, लामो पर्ख्यौँ। हुँदै वडा नम्बर 15का वडा सदस्य तथा धरान महानगरपालिकाको कार्यपालिका सदस्य, सामाजिक विकास शाखाको संयोजक सिर्जना नेपालज्यू, उता फर्केर हेर्नुहुन्छ उता। वडा सदस्य हाम्रा रङ्गलाल गिरीज्यू,
तपाईँ सिर्जनाजी आउनु।
वडा सदस्य बादल भट्टराईज्यू, वडा सदस्य रचना नेपालीज्यू। र अब बाँकी टोल विकास संस्था 40वटा छन् हाम्रो वडामा। 40वटा टोल विकास संस्थामा सबै टोलका आदरणीय अध्यक्षज्यू वा प्रतिनिधिज्यूहरू र चाहिने हाम्रा पत्रकार आदरणीय अनलाइन मिडिया तथा सञ्चारकर्मीज्यूहरू, यो धरान महानगरपालिकामा एक वडा एक आधारभूत स्वास्थ्य केन्द्रमा रहेका हाम्रा 15 वडाका आधारभूत स्वास्थ्य केन्द्रका प्रमुख रत्न श्रेष्ठज्यू र खानेपानी व्यवस्थापन बोर्डका आयोजना प्रमुख राजु पोखरेलज्यू, खानेपानी व्यवस्थापन बोर्डका प्रशासन प्रमुख आदरणीय राम कुमार राईज्यू, खानेपानी व्यवस्थापन बोर्डका केन्द्रका कर्मचारी, त्यो त्यो तहको र यहाँ वडाका चाहिँ नि मा रहेका सेवा केन्द्रका कर्मचारी सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय अभिभावकज्यूहरू जति आएका छौँ र सुरक्षाकर्मी यहाँ धरान 15मा रहेको यो नयाँ बस पार्क छेउको सुरक्षाकर्मी प्रमुख हाम्रा चाहिने असै साहब लगायत सबै पत्रकारज्यूहरू सबैलाई हार्दिक नमस्कार गरौँ, शुभ बिहान। यो भाषण घोषणभन्दा पनि काम गर्ने युग आयो। हामी जनप्रतिनिधि, मैले अघि भने हामी सेवक हो, सेवक हो। भोट माग्दा चप्लीमा आउँछौँ अनि भोट पाएपछि फेरि सुटबुटमा जान्छौँ, 5 वर्ष पछाडि कहाँ सडकमा जान्छौँ फेरि। यस्तो हामी मर्दा नाङ्गै आउँछौँ र जन्मिँदा नाङ्गै आउँछौँ, मर्दा पनि नाङ्गै जान्छौँ। त्यो मूल्य मर्ममा हिँड्ने मानव हौँ हामी। तर के हुँदो रहेछ भने नेपालको 761वटा तह सरकार छ, नेपालमा गणराज्य उन्मुख भएको छ। अहिले सङ्घीयतामा गइसकेपछि 6743वटा वडाध्यक्ष संविधानले कार्यकारी बनाएको छ, अनि 753वटा नगर प्रमुख उपप्रमुखले कार्यकारी बनाएको छ, अनि चाहिँ नि मन्त्रीहरू त कार्यकारी भइगयो 761मा सबै प्रमुख। अनि त्यहाँ पुग्दा गाडी पाउँदा र चाहिँ नि कुर्सीमा भेट्दा चाहिँ हिजोको दिन बिर्सिने, आमाले दुःख पाएर 10 महिना पेटमा बोकेर जन्माएर हुर्काएको बिर्सिने, यत्तिकै हौसेर आयो भन्ने जस्तो हुन्छ। त्यसो गर्नु हुँदैन, खबरदार। सबै जनप्रतिनिधिले बुझ्नुपर्ने कुरा, हामी सेवक हो, सेवा गर्नु आएको हुँदा हामीले वडा नम्बर 15मा यो बनिएको भवनहरू पहिलो सुरुमा 74मा यो गृह मन्त्रालय अन्तर्गतको संरचना चौकी बनाइयो, अनि यहाँ आधारभूत स्वास्थ्य केन्द्र सङ्घीय सरकारको बजेटबाट बनाइयो उहाँहरूले। अनि त्यो पछाडि तल होरिया बस्तीमा स्वास्थ्य केन्द्र भवन बन्यो, श्यामचोकमा अहिले स्वास्थ्य चौकी भवन बन्दैछ, यहाँ अब आयुर्वेदिक स्वास्थ्य भवन बन्दैछ, बजेट 30 लाख दिनु भएको छ, हिजो 12 लाख हामीले खर्च गरिसक्यौँ। र अहिले खानेपानीको चाहिँ बडो रोइलो थियो, एकपल्ट एक ताकामा यो झन्डै 3 नम्बरको चाहिँ नि सपिङ कम्प्लेक्समा गएको। यो हामीले चाहिँ नि व्यवस्थापन बोर्डलाई भनेर अनुरोध गरेर यहाँ बस्छौँ। अर्कोपल्टको नगर प्रमुखले झन्डै उता परेको बुकिङ काउन्टरमा लगिसकेको, अब त्यहाँ पैसा हराउँछ, असुरक्षित हुन्छ भनेर हात जोडेपछि त्यो बच्यो। अब अर्को मेयरले होइन लानुपर्छ त सोह्रमा भन्ने कुरा पनि थियो, अनि नगरौँ, हामी आत्मनिर्भरताको सिद्धान्त हामी काम गर्नु आएको नगर प्रमुख थियो, व्यवस्थापनको अध्यक्ष भनेर हामी आयोजना प्रमुखहरूलाई कर्मचारी साथीहरूलाई अनुरोध गरेपछि अब हामी आत्मनिर्भर बन्नुपर्छ। यो वडा नम्बर 15मा हिजो 80-81को बजेटमा 5 लाखमा सुरु गरियो जग, यो पनि नयाँ युग अनुसारको भूकम्पले केही नगर्ने खालको एलइडी टाइपको चाहिँ इन्जिनियरिङ गरेर बन्यो। र यो 81-82मा अब यो कतिखेर लाने हो डर भयो हामीलाई, कतिखेर यो पहिला यो एउटा धरानमा चाहिँ उच्च अदालत भनेर चिनिन्छ, त्यो अञ्चल अदालत थियो, त्यो राति नै लग्यो नेपालको प्रधानमन्त्रीले, थाहा नपाई दिनभरि गएर रुङ्गौँ, राति उडाएर लगिहाल्यो कतिखेर लग्यो। लाँदा के लाने, भारी लाने होइन, संरचना कागज लगेपछि सक्यो, कर्मचारी जहाँ जहाँ त्यहाँ जानुपर्छ, त्यो हामीले बुझिहाल्यौँ। त्यस कारण यो पनि लान्छन् कि भन्ने डर साह्रो थियो। अब बाह्य आक्रमण होइन, भित्र हामी सक्रिय हुनुपर्छ, हाम्रो चाहिँ नि जनप्रतिनिधि सहभागी भएर सक्रिय इमान्दार भएर जवाबदेह बन्नुपर्छ भनेर त्यो सूत्रमा आज भएर हामीले वडा नम्बर 15का 79मा निर्वाचित हामी 5जना जनप्रतिनिधि सल्लाह गऱ्यौँ, सचिवज्यू सल्लाह गऱ्यौँ, खानेपानीमा आयोजना प्रमुखसँग सल्लाह गऱ्यौँ। मेयर साहबलाई मैले दुईपल्ट आयोजना प्रमुखलाई पत्र लेखेर पठाएँ, म पनि गएर हात जोडेँ, हुन्छ हुन्छ बजेट आउँदैछ व्यवस्थापन गरौँ भन्नुभएकै हो, हुँदैन भन्नुभएको होइन। मलाई यो सबै लाइभ हेर्नु भएको छ, हुन्छ भन्नुभएको, तर हुन्छ भन्दा भन्दै कति दिनमा हुन्छ, हैट हुन्छ हुँदै हुन्छ हुँदै गर्छ हुन्छ हुँदै आउँछ, हामी गरौँ भन्दा योपल्ट हामीले आग्रह अनुरोध गरेर इन्जिनियरको चाहिँ डिजाइन अनुसार एस्टिमेट अनुसार यो भवन बनायौँ। यो बनायौँ। यो अब हामी 81-82मा सुरु गरेर 82-83मा फरक फरक हुने गरी हामीले यो भवन बनाएका छौँ। धरान खानेपानी व्यवस्थापन बोर्डबाट कति आउने आशा गरेका छौँ, वडा नम्बर 15 यो 5वटा वडाबाट अब दिनुहुन्छ भन्ने नगर प्रमुखलाई अथवा आयोजना प्रमुखलाई अनुरोध छ, आग्रह छ, आशा छ भन्दै आज चाहिँ यसलाई हाम्रो गणतन्त्रको अहिले नयाँ युगको यात्रामा धरान महानगरपालिकाको बुढो चाहिँ श्रम पिताको रूपमा चिनिने हाम्रा आदरणीय नगर प्रमुख, अहिले दाहिने हातमा नगर प्रमुख, देब्रे हातमा खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष, दुइटै हातमा लट्टु नै लट्टु, बाघवीर दह्रो साहसी युवा जुझारु मेयर साहबलाई नगर व्यवस्थापन बोर्डको अध्यक्षलाई काटौँ भनेको उहाँले रिबन काट्न उहाँ अर्को प्रोग्राम भएकोलाई भ्याउनु भएन। त्यसो हुँदा आज धरान महानगरपालिका उपमेयर हाम्रो न्यायाधीशको जिम्मा न्यायिक प्रमुख पनि हुनुहुन्छ, अनुभव हुनुहुन्छ, संयोजक हुनुहुन्छ, कार्यकारी हुनुहुन्छ। उहाँको हातबाट हामी उद्घाटन गरेर गर्नुभन्दा अगाडि केही बोल्नुहुन्छ अनि उहाँले हामीलाई धन्यवाद दिनुहुन्छ कि खुसी हाँस्नुहुन्छ। उहाँ अब आजकल धेरै हाँस्नुहुन्न, उहाँले रिबन काटेर उद्घाटन गर्नुहुन्छ, हामी ताली बजाउँछौँ। बाँकी को कसको के के मनसाय थियो यहाँले बाँकी भेट्ने गरी यो संरचना बचाउन खास 5वटा वडाको वडाध्यक्षज्यूहरूको जिम्मेवारी हो। वडाले वडाध्यक्षले घरमा आफ्नो कुर्सीमा बसेर खालि पूर्वाधार बाटो बनाएर चाहिँ नि अनि सेवा सिफारिस मात्रै प्रमाण गर्ने होइन, यस्तो सन्दर्भमा 3 नम्बर, 7 नम्बर, 8 नम्बर, 14 नम्बर र 15 नम्बरको सेम दायित्व भोलि आयोजनाले भनेको अनुसार उहाँहरूको लक्ष्य अनुसार 5, 6, 4 पनि यहाँ केन्द्रित हुने गरी ठुलो त्यत्रै हल हामीले जग्गा उपलब्ध भए अनुसारको बनाएका छौँ। सहयोग वडाबाट भएकै छ, हुने नै छ भन्दै आजको कार्यक्रम मैले यति राखेँ भन्दै यो उद्घाटनको लागि मैले चाहिँ नि उपमेयरज्यू अनुरोध गरेँ। धन्यवाद। ल, आठको वडा अध्यक्ष हाम्रो धनबहादुर राईज्यूलाई पनि मैले यता कार्यक्रम स्थलमा प्रवेश गर्न अनुरोध गरेँ।
वडा सदस्य हुनुहुन्छ के?
वडा सदस्य को हुनुभयो?
अब उपमेयरको तर्फबाट रिबन काटेर उद्घाटन गर्ने हुनेछ।
ल ताली पर्नु है जोडले है।
अब होइन फोटो
ल
यो यात्रु के अरे ग्राहकहरू प्रतीक्षालय।
हजुर बस्ने यो
यहाँनिर कर्मचारी साथीहरू यहाँ यो खुल्छ, ए खुल्छ, खुलो बन्द भयो।
खोलिसक्यो भयो, बन्द पनि हुन्छ फेरि। अनि यो खुल्ला जाँदा हुने यहाँ चाहिँ हाम्रो इन्चार्ज हो, मेन कन्ट्रोल
इन्चार्ज
उता फर्किनु हसिलो इन्चार्ज उहाँ यहाँ यो कार्यालयको इन्चार्ज उहाँ पाँचवटा सेवा केन्द्रको।
खै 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 खै
ओहो बोर्ड ए उपज्यू, ए उपज्यू बोर्ड यहाँ
बोर्ड त उद्घाटन भएकै छैन।
यो साह्रो पढेर है, यो पढेर हजुरले
दुईतिरबाट
यो पढ्ने
मैले गाह्रो नि पढ्ने।
यो
ए अध्यक्ष, आठको अध्यक्ष बोलाउनु न। ए अध्यक्ष तपाईँ आउनु न।
अर्को अध्यक्ष खोइ ए सिर्जनाज्यू खै, अर्को अध्यक्ष त सिर्जनाजी,
तपाईँ राजु यता आउनु।
राजु सर, राजु
राजु ल बोलौँ, खोल्यो है ल। हेलो,
राम सर, राम सर।
खानेपानी धरान खानेपानी व्यवस्थापन बोर्ड पिण्डेश्वर महसुल केन्द्र कार्यालय धरान 15 पाथिभरा लाइन सुनसरी 2071। धन्यवाद।
अब केही बोल्नु पऱ्यो, केही छ?
ल अब म थोरै राख्छु।
अब केही कुरा त राख्नु पर्यो।
राम्रो
यो धरान खानेपानी व्यवस्थापन बोर्डको पिण्डेश्वर महसुल केन्द्र कार्यालय उद्घाटन कार्यक्रमका अध्यक्ष एवं यस धरान 15 का वडा अध्यक्षज्यू, धरान 8 का वडा अध्यक्षज्यू, धरान 2 का वडा सदस्यज्यू, कार्यपालिकाका सदस्यज्यू, यसै गरी खानेपानी व्यवस्थापन बोर्डका चाहिँ निर्देशकज्यू, प्रशासनका प्रमुखज्यू, यस कार्यक्रममा उपस्थित भएका वडाका सदस्यज्यूहरू, नगरका कर्मचारी साथीहरू, त्यस्तै गरी विभिन्न टिएलओबाट उपस्थित भएका चाहिँ धरान 8, 8, 3, 7 र 15 का टिएलओका, 14 का तल्लो बेलका 14 का उपस्थित टिएलओका प्रतिनिधिहरू, पत्रकार साथीहरू, सम्पूर्णमा म नमस्कार र अभिवादन टक्राउन चाहन्छु।
सुन्नु है, सुन्नु है यता। 14 पनि तल्लो।
विशेष गरेर ग्राहकहरूलाई यो खानेपानी महसुल तिर्नको निम्ति सहज होस्, सरल होस्, यसलाई विकेन्द्रित गर्नुपर्छ। एकै ठाउँ जाँदाखेरि समस्या पर्छ भने त्यसलाई विकेन्द्रित गर्ने उद्देश्यका साथ खानेपानी व्यवस्थापन बोर्डले यो चाहिँ नि महसुल केन्द्रहरू अलिकति चाहिँ सेन्टर सेन्टर बनाएर जुन महसुल लिने वातावरण बनाएको छ, यो विशेष ग्राहकहरूको सहुलियतको लागि नै गरिएको हो। र त्यसका निम्ति चाहिँ नि 15 नम्बरको यो क्षेत्रमा चाहिँ नि धरान 15, 3, 7 र 8 अनि 14 का केही भागका लागि भनेर चाहिँ नि यो केन्द्र निर्माण गरिएको र यसका लागि म विशेष गरेर खानेपानी व्यवस्थापन बोर्डका अध्यक्षज्यू, बोर्डका साथीहरूलाई हाम्रो तर्फबाट विशेष गरेर धन्यवाद दिन चाहन्छु। अब धरान उपमहानगरपालिकामा खानेपानीको समस्या छ, त्यसै र त हामी बेला बेला नारा लाउँछौँ, खानेपानीकै विषय लिएर नारा लाउँछौँ, खानेपानीकै विषय लिएर कोकामा पाइप तानिरहेका छौँ, खानेपानीकै विषय लिएर गाग्री बोकिरहेका छौँ, खानेपानीकै विषय लिएर एकले अर्कालाई गाली गरिरहेका छौँ, होइन? अब एकले अर्कालाई गाली गरिरहेछौँ भने अन्तिममा चाहिँ होइन गाली गरिरहेछौँ। तर राम्रो गर्नलाई गाली चाहिँ गर्नु पर्दैन, राम्रो गर्नलाई अर्कालाई नराम्रो भन्न चाहिँ पर्दैन। यो कुरो चाहिँ हामीले मनन गर्नुपर्छ कि हामी सबैले है फेरि, किन राम्रो काम गर्नको लागि जाँदाखेरि सबैलाई राम्रो भनेरै जानुपर्छ, अर्कालाई तथनाम गाली गरेर आफू राम्रो भइँदैन भन्ने कुरालाई मनन गरेर जाने हो भने यो खानेपानी समस्या साझा समस्या हो। कोकाको अभियान कसैले विरोध गर्नु हुँदैन। खानेपानी मुहानको चाहिँ पानीहरू थप्ने मुद्दामा कसैले विरोध गर्नु हुँदैन, विरोध गरेको पनि छैन जस्तो मलाई लाग्छ। हेर्नुहोस्, यद्यपि जबरजस्ती विरोधी करार गरेर चाहिँ नि आफू मात्रै चाहिँ विकास प्रेमी भयो, म मात्रै हो भन्ने साबित गराउने ट्रेन्डलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ। किनभने धरान सबै मिलेर बन्ने हो। धरानमा सबै रहेका चाहिँ विकास प्रेमीहरू लाई जोडेर मात्र धरान बन्ने हो भन्ने कुरालाई मनन गर्नुपर्छ कि भन्ने मलाई चाहिँ लाग्छ बेला बेला। होइन, यसो भन्दै गर्दाखेरि कोहीले यसलाई सकारात्मक रूपमा लिन्छन्, कोहीले नकारात्मक रूपमा लिन्छन्, होइन? तर यसलाई सकारात्मक रूपमै लिएर धरानको चाहिँ विकास र समृद्धिको निम्ति, विशेष गरेर धरानको खानेपानी समस्या समाधान गर्नका निम्ति हामी एक भएर अगाडि बढ्नुपर्छ। र अहिले धरानलाई दैनिक 3 करोड लिटर पानी चाहिन्छ। सुक्खा याममा धरानको चाहिँ भएका स्रोतबाट पानी के अरे चाहिँ प्राप्त हुने भनेको 1 करोड 52 लाख पछि मेयर साहबले थप्नुभएका स्रोतहरू छ, कोका अन्य विभिन्न स्रोतहरू थप्नु भएको छ। त्यो अभियानबाट त्यो थपेको पानी पनि पिक आवरमा जाँदाखेरि 10-15 लाख लिटर जति पानी, 10 लाख लिटर जति पानी थपिन्छ भन्ने छ सुक्खा याममा। त्यसले गर्दा केही प्लस त भयो नि, तर धरानको खानेपानी समस्या समाधान भएन, त्यसले चाहिँ पूर्ण समाधान भएन। समाधान उन्मुख समाधानको निम्ति भगीरथ प्रयत्न भयो, त्यसलाई हामीले सम्मान गर्दै यसको पूर्ण समाधानको निम्ति हामीले पहल र प्रयत्न गर्नुपर्छ। सङ्घीय सरकारसँग पनि समन्वय गर्नु पर्यो, प्रदेश सरकारसँग समन्वय गर्नु पर्यो। अब प्रदेश सरकारले वेल खनेर 60 लाख लिटर पानी दैनिक उत्पादन गर्ने वेल निर्माण गरिएको छ भन्ने कुरो हामीलाई जानकारीमा छ, त्यो थाहा छ। तर त्यो वेल किन जोडिएको छैन, त्यो पाइप किन जोडिएको छैन? त्यो पाइप जोडियो भने पनि अब धरानमा खानेपानीको समस्या चाहिँ नि न्यूनतम अब आवश्यकता चाहिँ म्यानेज भएर हल हुने देखिन्छ। तर त्यो किन भएको छैन, त्यो म चाहिँ खानेपानी व्यवस्थापन बोर्डका अध्यक्षज्यू, खानेपानीका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, त्यो जोडौँ, प्रदेश सरकारसँग समन्वय गर्नु पर्यो। अब आफूले के गर्नु पर्यो भन्दाखेरि बजेट माग्दाखेरि हामी भन्छौँ मलाई चाहिँ प्रेसर भयो भने म गर्दिनँ पो भन्ने मान्छेले चाहिँ नि अर्कालाई पनि प्रेसर त गर्नु भने समन्वय गरेर चाहिँ ल्याउनु पऱ्यो नि त कुराहरू। अनि यो कुरा चाहिँ अलिकति हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र अब यो अहिले बनेका वेलका पानीहरू थप्ने हो भने योचोटिको अब योचोटि 60 कतिवटा हाम्रो कतिवटा रे कति इनार खनेको अहिलेको थपेको वेल जोडेको छैन, जोडे कति लाख, कति हो 60 लाख लिटर, 60 लाख लिटर पानी उत्पादन गर्ने लक्ष्यका साथ निर्माण गरेको वेल चाहिँ जोड्नु पर्यो हो।
अब त्यति त अब जोडेको छैन। अब लक्ष्य चाहिँ 60 हो, तर कति हुन्छ अब
त्यो जोडेपछि खानेपानीको समस्या समाधान आधार हुन्छ।
प्रदेशले।
त्यो पानी कसले ल्यायो भनेर अब जस कसले लिन्छ भनेर त्यसलाई छेक्ने काम चाहिँ गर्नु भएन कि। त्यो कसले जस पाउँछ भने आयो त प्रदेशबाट आयो, अब मैले पो लिने कि अध्यक्षले पो लिने कि मेयर साहबले जसले लिए पनि भयो। त्यतिखेरका मन्त्रीहरू चिनेका जानेका हाम्रै साथीभाइहरू हुनुहुन्थ्यो, हाम्रा मान्यज्यूहरू, हामीले भन्दा आयो भन्यो, हामी सबैले भन्दा आयो भन्यो, मैले भन्नु भने भएन नि त, आयो। तर त्यो पानीलाई जोडियो भने अब योचोटिको हिउँदोमा चाहिँ पानी हल हुन्छ केही चाहिँ भन्ने छ। र अब सबभन्दा ठुलो कुरो चाहिँ कोशीबाट ल्याउने प्रोजेक्ट अब एक खालको डिपिआर तयार भइसकेको छ, त्यसलाई फोकस गरेर धरानवासी सब एक भएर लाग्नुपर्छ। त्यसका निम्ति पनि हामी सबै एक भएर जाउँ। र अब नगर प्रमुखज्यूले खानेपानी व्यवस्थापन गर्न चालेको अभियानमा हामी सबैले सकारात्मक साथ र सहयोग दिँदै अगाडि बढ्ने र उहाँले पनि त्यो साथ र सहयोग सकारात्मक प्राप्त गर्ने वातावरण बनाउँदै जाने कुरालाई चाहिँ म्यानेज गरेर जानुपर्छ भन्ने कुरा पनि म यो कार्यक्रममा राख्दै आज विशेष गरेर चाहिँ खानेपानी को महसुल तिर्नको निम्ति यो केन्द्रमा चाहिँ हुने सबै उपभोक्ताहरूलाई सहज भएको छ। यहाँको उपभोक्ताहरूको तर्फबाट खानेपानी व्यवस्थापन समितिका बोर्डका अध्यक्षज्यूलाई पनि, हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। खानेपानी बोर्डका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब यो सबै कार्यक्रमको चाहिँ नि व्यवस्थापन र वातावरण बनाउनु हुने धरान 15 का वडा अध्यक्षज्यू, धरान 8 का वडा अध्यक्षज्यू, 7 को आउनु भएन छ, 3 को प्रतिनिधिज्यू, 14 का प्रतिनिधिज्यू, सम्पूर्णलाई धन्यवाद दिँदै।
मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
अहिले भर्खरै नगर प्रमुखजीले फोन गर्नुभएको थियो, उहाँ पनि आउँदै हुनुहुन्छ है, आउँदै हुनुहुन्छ। उहाँ त्यो कार्यक्रम सकेर आउँदै हुनुहुन्छ।
नगर प्रमुख आउँदै हुनुहुन्छ नि, यो सबै सकिसक्यो तर आएर बस्नु।
होइन, यो बिलको उसको बिल काट्नुहुन्छ के फरक?
ल धन्यवाद।
ल एकछिन बस्नु है हजुर, एकछिन।
नगर प्रमुखजी आउँदै हुनुहुन्छ,
दिपिकाजी खै माइनो देऊ, माइनो निश्चलजी सही गरौँ यहाँ।
कार्यक्रम जुधेको हुनाले।
म भन्दै यहाँहरू बस्नु भन्दै
हजुर,
चियाको व्यवस्था छ यहाँ, उहाँ सहयोग गरौँ उहाँलाई।
होइन यहाँ
यहाँ माथि यसो लेखै भएन, के लेख्छ यहाँ माथि?
दर्शक मित्रहरू, भर्खर प्राप्त जानकारी अनुसार मेयर हर्क साम्पाङ् पनि आउने क्रम छ, आउँदै हुनुहुन्छ भनेर प्राप्त जानकारी दिनुभएको छ।
हुन्छ हुन्छ,
र यसभन्दा अगाडि 9:30 कार्यक्रम तय गरिएकोमा उहाँ अन्य कार्यक्रम भएको कारणले गर्दाखेरि पनि आउन सक्नुभएको थिएन र उपमेयरबाट रिबन काटेर उद्घाटन गरिएको हो।
अर्को बनाउनु, अर्को पेजमा लेख्दा भइदिएन। हजुर, ल अब हजुरले यो बनाएर भएन।
तथापि मेयर हर्क साम्पाङ् पनि आउने भन्ने प्राप्त जानकारी भइसकेपछि फेरि पनि
त्यतिकै भइगयो नि, के हो
होइन, त्यो 8को कार्यक्रम जुँदैछ कि त्यो भएर नभए आउनु हो, त्यही हो, 8मा जुँदैछ नि त कार्यक्रम, आउँदै हुनुहुन्छ।
उहाँको पर्खाइमा सम्पूर्ण प्रतीक्षारत रहनुभएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
त्यो लेख्न मिलाएर लेख्नु न हो, त्यहाँ आठको अध्यक्षज्यूको खै
हजुर,
आठमा के?
8मा खोइ के कार्यक्रम रहेछ अध्यक्षज्यूलाई थाहा छ, मलाई त थाहा भएन।
कहाँ गयो, के लेख्यो
यो खाउँ न मिठाई। ए पत्रकारहरूले मिठाई पहिले मिडियाहरूले ओपनिङ गर्ने हो क्या। यो लड्डु वितरण गरिएको छ मिडियाको तर्फबाट।
चिया खुवाइदिउँ न, चिया सबैलाई। ए भगवान्, लड्डु छ, लड्डु छ, चिया छ, बिस्कुट पनि छ राम्रो खालको। नगर प्रमुख आउँदै हुनुहुन्छ, आयोजना खानेपानी व्यवस्था बोर्डको अध्यक्ष आउँदै हुनुहुन्छ एकछिन। उहाँको सुतिलो राम्रो हातले ट्याक्कर बिल काट्नुहुन्छ। चाहिँ 9 बजीको टाइम र 9:30 हामी उद्घाटन गर्ने भनेर नगर प्रमुख व्यवस्थापन बोर्डको अध्यक्षज्यूलाई खबर गरियो, समन्वय भएको थियो। अब उहाँ व्यस्त बिहान कुरा चाहिँ उहाँसँग फोनमा मेरो भएन, आयोजना कर्मचारीज्यू र उहाँले धेरैपल्ट फोन गरेँ मैले, उहाँको व्यस्तले उठाउनु भएन।
नगर प्रमुखसँग कुरै भएको थियो।
उहाँको स्वकीय सचिव सुदर्शन लिम्बूसँग हिजो कुरा भएको थियो र आज बिहान पनि मैले फोन गरेँ, उहाँ व्यस्त, बिहानदेखि शिवधारा एरियामा सरसफाइ, अहिले 8 नम्बरको बस पार्क एरियामा उहाँ व्यस्त हुनुभएकोले गर्दा उहाँबाट अब आउँछु पनि भन्नु भएन। अहिले भर्खर चाहिँ आयोजना प्रमुखले म बिल काट्न सुरु गरिदिन्छु भन्नुभएको छ अरे। तर अब के भने बिजी व्यस्तताको कारणले 10 बजी कटिसक्यो। अनि हामीले यो यसको सिस्टम चाहिँ उपमेयरज्यूबाट उद्घाटन गराएर काम चलाउ सुरु भयो। किनभने सेवाग्राही आउनु थालिसके, रिबिन काटेपछि त भित्र छिर्दैन। अनि सेवा प्रवाह गर्नको निम्ति सेवाग्राहीको अधिकार बन्देज हुने हुँदा त्यसलाई मध्यनजर राखेर आज हामीले सुरु गऱ्यौँ।
अब के अरे बोर्डको अध्यक्ष अथवा मेयरज्यू पनि आउँदै हुनुहुन्छ, अब के गर्नुहुन्छ अब?
आउँदै हुनुहुन्छ उहाँले ऐतिहासिक बिल काट्नुहुँदैछ अहिले। आज उद्घाटनको दिन एउटा रसिद, आज पहिलो रसिद च्याट्टै काट्नुहुन्छ, त्यो नै उहाँको चाहिँ अब करकमलबाट सुरु भएपछि यो सुरुवात हुन्छ।
अहिले भित्र कोही पनि आउनु भएको छैन बिल काट्नेहरू?
भित्र बिल काट्ने पस्नु दिएको छैन, मैले छैन।
ए बसिरहे। ए भन्नुभएपछि नगर प्रमुखलाई पर्खिराख्नु भएको छ।
उहाँले पनि त्यो ग्राहकले पनि त अहिले फेरि हतार हुन्छ, कसैको कहाँ जानु होला, उहाँले पनि पर्खिँदैन।
अँ।
फेरि उहाँहरूको कराउनु थालेपछि त कता पर्खिने, मेयर साहब फेरि नगर प्रमुख आयोजना प्रमुख व्यस्त हुनुहुन्छ, कता जानु, नगर प्रमुख त धेरै गाह्रो पर्छ, कहिले बोलाउँछ, कहाँ जानु, कुदिरहनु पर्छ। अनि त्यसले गर्दा
यो भवन हस्तान्तरण नगर प्रमुख बिनै हुन्छ र अङ्कल?
भवन हस्तान्तरण यस्तो छ, भवन हस्तान्तरणको भन्ने कुरामा चाहिँ यो छुट्टै व्यवस्थापन बोर्ड छुट्टै बनेर ऐनमा त छ, 2063को ऐनमा छ व्यवस्थापन बोर्डको, तर यसलाई सञ्चालनको निमित्त महानगरपालिकाले बनाएको कार्यविधि अथवा सञ्चालन विधि चाहिँ धरान महानगरपालिकाको नगर प्रमुख चाहिँ समिति मार्फतको समितिले संयोजक हुने प्रमुख हुने भन्ने हुँदा अहिले नगर प्रमुखै यो व्यवस्थापन बोर्डको अध्यक्ष भइरहनु भएकोले हामी पनि वडा अध्यक्ष भएको होला, हामीले स्वीकृति बजेट धरान महानगरपालिका बजेटबाटै खर्च गरेर यो संरचना बनाएको हुँदा यो कागजी रूपमा लेखेर भवन हस्तान्तरण गरियो भनेर लेखिँदैन।
हजुर। हजुर।
यो 15को जनताको सेवक हामी आयौँ, धरान महानगरपालिकाको सेवक नगर प्रमुखज्यू, धरान महानगरपालिका हुँदै प्रमुख हुँदै हुँदै उहाँ चाहिँ व्यवस्थापन बोर्डको पनि खानेपानीको पनि सेवक उहाँ हुनुहुन्छ। त्यसो हुँदा यो संरचना बनेपछि खानेपानीको जसरी हिजो हामीले 75देखि यो एउटा कोठा दिएको थियौँ, त्यो हस्तान्तरण नगरे पनि चलिरह्यो, जनताले सेवा पाए। अब यसै गरी यो पनि सेवा दिइरह्यो। हस्तान्तरण गर्ने भन्ने अब व्यवस्थापन बोर्डको ऐनमा छ भने पछि हामी 5जना वडा अध्यक्ष बस्छौँ,
हजुर हजुर भन्नु।
हजुर।
हामी जनप्रतिनिधि निर्णय गर्छौँ। जनप्रतिनिधि निर्णय गरेर दिइसकेपछि व्यवस्थापनमा जाने हो। त्यस्तो सिस्टम हो।
कस्तो अरे
हुन्छ, धन्यवाद।
ल।
हेर्नुपर्छ। ल हस्।